सरलाई welcome छ है।
मलाई सबै ल्याइदियो क्या, अरू ल्याइदियो।
पुगिहाल्छौँ, बाइकमा त एक घन्टामा पुगिहाल्छौँ। अनि त्यो पुगेर अध्यक्षज्यूको पनि जन्मथल घरलाई पनि हेर्दै हेर्दै हामी त्यो फिल्डमासम्म पुग्छौँ।
फेरि केही सीमित साथीहरू जानुहुन्छ होला होइन, धरानबाट केही सीमित आएको छौँ। कति मनमा हुन्छ नि त, हामी पनि जान्थ्यौँ, हामी पनि समावेश हुन्थ्यौँ भन्ने कति यहाँ जिल्लामा पनि भइरहेको होला।
ल गोसमारा फसेको ठाउँबाट हामी निक्लेका थियौँ, तर यहाँ फेरि अगाडि बाटो चाहिँ यस्तो रहेछ। ल हेर्नु त, साथीहरू सबै निस्किनु भएको छ। म र दाइ मात्रै छौँ, धनवनेम दाइ मात्रै।
हो साथी, कता है रिसाउनु पाइँदैन, भरे यहाँ ठेल्नुपर्छ।
ल यस्तो छ।
यो त धान रोप्नु ठिक्क पारेको खेत जस्तो छ त भाइ।
धान रोप्नु पर्ला जस्तो छ है दाइ। यस्तो छ हेर्नु बाटो।
के गर्नु साथीहरूले, अब मान्नै पऱ्यो, ठेल्नु उनीहरू हो। ए, पिच आयो क्या अब चाहिँ?
पिच आयो जस्तो छ। पिच आएकै हो? हो कि जस्तो छ है।
होइन, हो।
सास आयो त होइन?
हट, बाफ्रे, अरूभन्दा पनि ढुङ्गाले मुनि च्याम्बर हानेर यहाँ।
अब चाहिँ सक्यो होला होइन?
पहिला पिची रोड आयो जस्तो छ।
पिच आएको हो।
पिच आएको। आमामामा। ल पिच रोड सुरु है।
पिच हो अब?
होइन, होइन।
हजुर।
होइन।
पिचै पिच सुन्नु
ए ल।
खोल्नु, खोल्नु, यतातिर।
ए, ल, बस्नु, बस्नु, आउनु।
भइसक्यो।
रातो
ए।
पिच रोड आयो साथीहरू।
ल पिच आयो नि त अब। आमामामा।
अब त्यहाँ नफुर्किने फेरि बिस्तारै।
ल, पिच बाटो आयो। ल।
ढुङ्गाले के के चाहिँ बनाएछ?
प्रसाद सर, खुसी व्यक्त गर्नु न त एकछिन अब।
यस। खुसी अब
आज प्रसाद भाइले चाहिँ साह्रै दुःख पायो।
ए, म दुःख, म त यस्तै त मजा आउँछ।
तर यसलाई चाहिँ तर फेरि एडभेन्चरमा लियो भने फेरि मजा आउँछ नि।
जहाँ दुःख त्यहाँ म
दाइ हामीलाई त एडभेन्चरै भइरहेछ कि तपाईँको गाडीको चाहिँ अवस्था अब
त्यही त हो नि, गाडी चाहिँ आन्द्रा भुँडी।
ठिकठाक छ। पजेरो हो क्या त्यो?
हो?
फेरि ओल्ड is gold होइन त?
पजेरो मित्सुबिसी। टोयोटा भन्दा नि अलिक महँगो पर्छ त्यो त फेरि।
यो
अब अर्को गङ्गाटालाई निकाल्छु त, अब एक महिनामा निकाल्छु ल। सामान पाएको छैन नि त, तर।
ए।
सामान उता
टोयोटा भन्दा अलिक
के छ हौ गङ्गाटावाला जस्तो चाहिँ?
त्यही त गङ्गाटा ल।
त्यो चाहिँ अर्कै खालको छ।
के चाहिँ होला?
गाडी किन्ने कि तपाईँकै छ?
त्यो धरानमा ऊ छ के भन्छ, त्यो धरानमा चाहिँ जस युनिक छ है दाइ। अहिले त्यसलाई गोपेर हाउँ है दाइ।
साथीहरू।
लु, झगरपुर आइपुगेछ। अब खोटाङ कति टाढो हो अब?
फाइनली राम्रो बाटो आइयो है।
अब एक डेढ
आशा पलायो अब भने चाहिँ दिक्तेल।
अझै एउटा खोला छ? ओ my God,
ल साथीहरू।
अझै एउटा पुल बिनाको खोला छ भन्दै हुन्छ यहाँ सरले। अनि अहिले बर्खामा त त्यहाँ तर्न सकिन्छ त?
यो गहिरोमा होला।
अस्ति अब हामी त्यही खोलामा त अनि कति 4-5 घन्टा
मैले बिर्सेछु यादै आइरहेको छ।
ओहो।
4-5 घन्टा बनाएर स्काभेटर ल्याएर त्यो पुलै लगेको थियो नि त सोधेर।
ए।
अनि त्यति बेला हामी 4-5 घन्टा लाएर बनाएर फेरि गयो।
ल हो, अब आज के छ अवस्था फेरि? तर अघि त्यो, हजुर।
त्यो हम्पार थियो नि। हो, त्यो लगेको थियो नि त।
ए, अघि त्यो एउटा गाडी त आएको थियो, त्यसले गर्दा पार भइन्छ होला हामी।
पानी परेको छैन कि?
पानी परेको छैन।
हो, पानी पनि नपरेको हुनाले होइन।
लक्कीली धन्न हामीले
त्यता गएर तल गएर चाहिँ
अलिअलि छोयो कि अनि त्यसैमा कुर्किँदा
हामीले त उठायो नि त, यो त उठायो अगाडिको
थिकनेसकै बढी थियो, अनि अर्को बाटो अलिक कम थियो, अर्को पल्टिँदा थिकनेस बढीबाट उचाल्यो नि। अनि धन ए सरले अलिक कोट्याउनु भयो, उताबाट यतापट्टि प्लेटमा लागेको थियो, उताबाट मैले टर्च देखाउँदा एकपट्टि मात्रै थियो, तानेर सट्टै निकालिहाल्नु भयो नि उसले बेल्चाको त्यो आङ्कुसेले।
ढुङ्गा चाहिँ गाडीको बिचमा अड्किएर गाडी नै उचालेको विषयमा यो कुरा भइरहेको छ।
हो, त्यो भयो त्यो।
बेस उसको त लुज गर्दै नि त मैले ढुङ्गा।
तल बेस पनि लुज भयो।
ए, त्यो ढुङ्गा
लाएर गाडी चाहिँ सहित होला जस्तो त।
त्यो ढुङ्गा चाहिँ फेरि प्रणाम सरलाई उचाल्न लाउनु पर्यो भने त
राख्नु पर्ला चाहिँ। गाडी।
के चाहिँ सर?
गाडीले सबै मर्मत गर्नु पनि
के चाहिँ सर? उचाले, मैले त उचाले पर लगेको त।
मर्मत गर्दा 10 लाख लाग्ने? आमामा।
सबै बनाउनु।
अब हामी अल्टरनेटिभ रुट जाने ल।
हजुर।
पिचै रोड जाउँ पऱ्यो, रुट लामो लाग्यो।
त्यही त अल्टरनेटिभ रुट।
त्यस्तो पर्छ।
भनेको हलेसी हुँदै, हलेसी, हर्कपुर, घोर्मी, घोर्मीबाट चाहिँ कता?
घोर्मीबाट जोखानाहरू त्यहाँ सोधौँ बाटो कस्तो छ।
बेतनीतिर?
त्यो अनुसार भएन भने अगाडि खुर्कोट खनिया खर्का ओह्रालो हुँदै तल चियाबारी हुँदै यसो विमान।
खुर्कोट निस्केर। विमान निस्किने? विमान। ओके ल, हाम्रो सल्लाह चाहिँ सिन्धुली भएर आउने सल्लाह भएको छ है त साथीहरू।
अब दुईवटा अप्सन छ।
एउटा त्यही
जहाँबाट जाने त यता चाहिँ नआउने।
यता त नौ कानसभा।
ल हामी अहिले दिक्तेलतर्फको यात्राको क्रममा चाहिँ पेलुङ भन्ने ठाउँमा आइपुग्यौँ र यो पेलुङ भन्ने ठाउँमा गाडी अचानक रोकियो। सम्भवतः तेल चुहेर तेलको अभाव सकिएको हो कि तेल छैन कि भन्ने कुरा भयो। त्यही भएर अहिले यहाँनिर चाहिँ अब जाँच गर्ने तेल छ कि छैन साँच्चै नै। अघि तेल चुहेको जस्तो देखेको थियो चखेवामा, त्यही कारणले हो कि
गाडीमा रिजर्भ पनि हुन्छ
भनेर अब धरानबाट फुल ट्याङ्की गरेर त हिँडेको, तर तेल छैन।
दाइ।
अब यहाँनिर ए गाडी रोक्नुपर्ने भयो।
तपाईँ साथी हो न गाडी सर भाइ सुन्नु त, तपाईँसँग डिजेल छ? कति टाढा छ यहाँदेखि?
तेल छ नि यहाँबाट टन्नै छ।
हो र?
हाम्रो त्यो
डिजेल होइन, दिक्तेल त टन्नै छ गाउँ भनेर भन्नुहुन्छ पुग्न, र यस्तो अवस्था छ।
अनि के भयो भने अब यता अब त्यो पनि खायो, उता पनि चियो, डबल भयो नि त।
हो
त्यस्तो लाग्यो क्या मलाई।
तेल चाहिँ सकिएकै रहेछ त है।
अलिअलि भएको अब ओह्रालो भयो नि त, अनि यता सबै झरो।
ए ल,
डिजेल पाउँछ र अगाडि
ए त्यो यही गाडीलाई भन्नु पर्थ्यो बरु है।
अनि जति त्यो सकिन त दुधतिर दाइ तगारी तान्दैन अलिकति।
एकछिन एकछिन नगर्नुहोस् है।
ओहो ल गाडी त स्टार्ट भयो, गाडी चल्यो त। ल है ल, खुसीको खबर, गयो गयो गाडी गयो।
जाउँ।
ल यहाँनिर दोकान रहेछ, यहाँ तेल पाउँछ कि भनेको, तर यहाँ पेट्रोल मात्रै रहेछ, डिजेल पाइँदैन रहेछ है दाइ, डिजेल नपाउने रहेछ। अब यो चाहिँ हाम्रो दुर्गा दाइ जो अहिले सर्वसंस्कृति पार्टीको
सेवार कटल भनिदिनु, दुर्गाले सबै मलाई चिन्छ।
चिन्छ होइन त। ल ल ल ल, अब फेरि अब हामी जाने भयौँ। ल दर्शक महानुभावहरू, यहाँनिर खोटाङ आइपुग्यो शुभममा।
आइसक्नु भएको छ है हजुर, हाम्रो धरानदेखि आइसक्नु भएको छ हाम्रो टोलीहरू।
ओहो ल ल ल, यो स्वागत गर्दै हुनुहुन्छ यहाँनिर।
ल दाजु, ओहो हाम्रो सचिव, ओहो हाम्रो एमबी सरलाई welcome छ है। ल
अरूलाई लगाइदिनु न, मलाई सबै लगाइदियो क्या, अरूलाई लगाइदिनु त यो यता यता मिडिया लगाइदिनु यता।
होइन उहाँहरूलाई लगाइदिनु न। ल स्वागत गर्दै हुनुहुन्छ। हुन्छ हुन्छ भइहाल्यो।
हजुरलाई खोटाङमा धेरै धेरै स्वागत छ है।
ल ल धन्यवाद धन्यवाद हजुर धन्यवाद। होइन यता उहाँलाई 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 ल ल यसरी चाहिँ
खोटाङ जिल्लामा हजुरलाई स्वागत छ एकदम। अब खोटाङ र भोजपुरै देखाउनु पर्यो होइन, कति सम्झाउँदो रहेछ भन्ने कुरा चाहिँ खोटाङ र भोजपुरलाई त्यो अवसर आउँदैछ।
कति बेलादेखि पर्खिराख्नु भएको थियो तपाईँहरूले? आम्मा
9 बज्यो, 5 बजी आएको हामी।
आम्मा नमस्ते हजुर नमस्ते। हामी त्यो बाटोले गर्दाखेरि नि।
हजुर हामीले चाहिँ जसको चाहिँ
नमस्ते नमस्ते, thank you हजुर। ल शुभम् छाप्रो,
एकदम तपाईँहरूलाई एकदम
यो शुभम् फाउन्डेसन होइन?
हजुर फाउन्डेसन हो, एकदम welcome.
शुभम् हाम्रो
खास सुभद्रा मदन फाउन्डेसन सर्ट फर्ममा
ए हजुर शुभम्, ए सुभद्रा मदन फाउन्डेसनको शुभम्। ओके ल आइपुग्यो यहाँनिर।
ल स्वागत छ है हजुरहरूलाई हाम्रो चाहिँ खोटाङ दिक्तेलको शुभम् फाउन्डेसनमा हजुरहरूलाई स्वागत छ है।
ल धन्यवाद धन्यवाद, ल धेरै धेरै धन्यवाद।
ल जय माटो हजुर, सबैजनालाई स्वागत छ हजुर तपाईँहरूलाई।
हस् धेरै धेरै धन्यवाद। आमामामा,
हजुरहरूलाई यतै स्वागत छ।
ल फाइनली हामी आइपुग्यौँ खोटाङ। शुभम् फाउन्डेसन, सुभद्रा मदन फाउन्डेसन रहेछ शुभम्। ल ओके ल धरानको टोली आइपुग्यो त यहाँनिर। ल
र प्रदेश सदस्य र प्रदेशको
ल स्वागत सम्मान भइसकेको छ यहाँनिर सर्वे टोलीलाई।
ल फाइनली हामी आइपुग्यौँ खोटाङ। शुभम् फाउन्डेसन, सुभद्रा मदन फाउन्डेसन रहेछ शुभम्। ल ओके,
त्यो कुरो त
ल धरानको टोली आइपुग्यो त यहाँनिर।
र प्रदेश सदस्य हाम्रो र प्रदेशको
भोलि त मध्य पहाडीको भाग हो नि त।
प्रदेशको
अब एक लट तातो पानी
ल स्वागत सम्मान भइसकेको छ यहाँनिर सर्वे टोलीलाई। ल यहाँ परिचय कार्यक्रम भइरहेको छ अहिले शुभम् फाउन्डेसन।
पेसेन्ट चाहिन्छ होइन, भेडेटार चाहिन्छ, एकदम राम्रो पुल रहेछ यहाँ, खुसी लाग्यो।
भोजपुर हाम्रो प्याम्चोक सबैजनालाई चाहिँ नै नमस्कार, जय माटो। म प्रताप है, मेरो चाहिँ घर खोटाङको उत्तरी भेग पिरविलासगढी गाउँपालिका वडा नम्बर 3 बाँसपानी खोपलुङमै। पहिला चाहिँ 2-3 महिना अगाडि यहाँको जिल्ला अध्यक्ष, अहिले चाहिँ अब प्रदेशको अध्यक्ष छु। यहाँहरूलाई जानकारी नै छ। उहाँले अलिअलि केही बोलिदिनु।
जय माटो, म प्रणाम राई पाँचथोर। हामी चाहिँ बसाइ काठमाडौँ भए तापनि प्रदेशको लागि म केही समयदेखि धरानै बसेर अहिले चाहिँ प्रदेशको कोषाध्यक्ष।
मैले चाहिँ आफ्नो ठेगाना भएन भने म चाहिँ आफ्नो
बाइकमा निस्किने साथीहरू तयारी अवस्थामा छ। गाडी एउटा कुरो जाने स्थिति पनि कम, अब गइहाले पनि दुःख सुख। अब भोलि यहाँबाट हामी ठ्याक्कै पाँचेका यहाँबाट यसको 10 नम्बरबाट यहीँबाट जान्छौँ। यो नगर र हाम्रो चाहिँ त्यो पालिका जोडिएको छ। अनि यो बाटो तेर्सो यसरी लागिसके पछाडि यसरी यताबाट जाने, यता गएर यताबाट जानुपर्छ।
उहीँबाट जाने हो यसरी?
अनि त्यहाँ गए पछाडि त्यहाँ साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। त्यहाँ अनि हामी डाइरेक्ट फिल्डमै जाने कुरा छ।
ए
हामी लगभग भोलि 6:30 7 बजी हिँडौँ, तपाईँहरू थाक्नु भएको छ। हामी
होइन, भाइले बनाउनु सक्दैन।
एक घन्टा जतिमा, 1देखि 1.5 घन्टामा बिस्तारै जाँदा पनि पुगिहाल्छौँ, बाइकमा त 1 घन्टामा पुगिहाल्छौँ। अनि त्यो पुगेर अध्यक्षज्यूको पनि जन्मथल घरलाई पनि हेर्दै हेर्दै हामी त्यो फिल्डमासम्म पुग्छौँ। पुगिसके पछाडि हाम्रो अब उहाँ इन्जिनियर साहबले अब कति टाइम के लाग्छ, सामग्री त ल्याउनै भएको होला। त्यहाँनिर हाम्रो पारिवारिक खट्नको लागि हामी सबै रेडी छँदैछ। अनि त्यस पछाडि हामी त्यहीँ खान्ते पिन्ते यसो अब खाजासाजा यसो खाने कार्यक्रमहरू हुन्छ। अनि लगभग हामीले त्यहाँ नापिसके पछाडि चाहिँ अनि हामी फर्केर भोलि यहीँ आएर बास बस्छौँ अनि धरान फर्किने भन्ने कार्यक्रम राखियो।
ओके डन।
ठिक छ नि होइन?
7 बजी मुख लाग्ला।
7 बजी मुभ हौँ, किनभने अब बिहान त छिटै नै चाहिँ नि दिन खुल्छ।
कति समय लाग्ला?
हामी 1.5 घन्टा मजाले जाँदा 1.5 घन्टा
अफरोड होइन?
छिटै हुँदो रहेछ होइन?
अफरोड छ पुरै, तर हामीसँग राम्रो राम्रो राइडरहरू स्ट्यान्ड बाई, ढुङ्गा माटो सबै केही नभनी लाग्ने खालकोहरू छ। त्यो भएकोले ठिकै टाइममा पुगिन्छ हामी, त्यस्तो छ।
तपाईँ 6जना बाइकमा हुन्छ, हामी 6जना पैदल चढ्यो भयो।
6, 7, 8 जना हुन्छ। अनि हामीलाई आधी बाटोबाट पनि रिसिभ गरेर जान्छ टोली
टोलीहरू छ यति स्ट्रङ टिम भएपछि त के आनन्द भइहाल्छ।
छ त्यहाँ व्यवस्था ल त्यस्तो छ हजुर है।
खोटाङमा हामी सबै उभ्याएका छौँ।
यो अब खोटाङ र भोजपुर त तपाईँको सांसदै जिताउने जिल्ला हो नि त।
अब औपचारिक राख्नुपर्ने कुरा त कमै छ होला हजुर।
तपाईँको तर्फबाट केही छ कि अब केही कुराहरू?
थोरै इन्जिनियर साहबको कुरा पनि
ल हाम्रो
प्रदेश सदस्य
अध्यक्ष हो।
प्रदेश अध्यक्ष हाम्रो प्रताप सरले भन्दै हुनुहुन्छ कति टाइम पनि लाग्छ भन्ने जिज्ञासा होला। अब 1.5 घन्टा यहाँबाट लाग्ने भयो होइन। त्यस पछाडि हामीले दायाँ बायाँ तल र माथिको फेरि कति डिस्टेन्समा छ त्यो हेर्नु पर्यो। त्यस पछाडि अलिकति वारी र पारी प्रत्यक्ष लाभान्वित हुन्छ नि, वडा नम्बर 2 भए पनि खोला र वारी पारीको कति छ जनसङ्ख्या, अब त्यो घर परिवारको टिपोटहरू, त्यस पछाडि एक्सेस रुटहरू कुन ठाउँमा छ त्यो पुरानो रुटदेखि लिएर नयाँ रुट पनि फाइन्ड आउट गर्नुपर्छ। अनि प्रत्यक्ष लाभान्वित कुन तरिकाले पहिला त्यो छ त्यसको चाहिँ हिस्ट्री ब्याकग्राउन्ड पनि अलिकति चाहिन्छ। अहिले त बाँसको युज गरेको छ होइन, आर्च सेपमा बनाएको, अनि त्यो अनि त्यस पछाडि चाहिँ अनि हामीले चाहिँ सोसियली अलिकति इस्युहरू के छ त्यो नि हेर्नु पर्यो, तर छैन होला खासै। अनि मेन अब टेक्निकल विषयमा जाँदा चाहिँ वारिपारीको त्यो जगको फाउन्डेसनहरू कस्तो छ, अनि त्यसमा स्पान कति आउँछ र अब त्यसमध्येमा धेरैवटा हेरिन्छ। त्यसमा सबभन्दा राम्रो उपयुक्त सर्ट इजी सेफ र इकोनोमी कुन हुन्छ होइन, त्यो तरिकाले चाहिँ त्यहाँ सिलेक्ट गरेर फाइन्ड आउट गरेर त्यस पछाडि चाहिँ वारिपारी अब यो ठाउँमा राख्दा चाहिँ ठिक हुन्छ भनेर लेभलको कामहरू हल्का हेरिन्छ। त्यस पछाडि दायाँको एउटा मार्क गरिन्छ राइट र लेफ्ट ब्याङ्कपट्टि हेरेर। अनि त्यस पछाडि चाहिँ हाम्रो मेसिनले त्यो प्रोफाइल एलाइनमेन्टमा चाहिँ हामीले नाप्नुपर्छ, मार्कहरू गर्ने। अनि त्योदेखि माथि फाउन्डेसन जगहरू कुन खालको आउँछ, ऱ्याप्चर छ कि सोइलको कन्डिसन कस्तो छ, त्योदेखि अर्को जगमा फेरि त्यही नमिल्नु सक्छ, त्यसको कस्तो छ, फ्री बोर्डहरू कस्तो छ, स्क्रो डेप्थहरू भने त्यो नदीले कति खोदालेर लगेको छ, अनि ठुलो बाढी आउँदा हाई फ्लोड लेभल कस्तो छ, फ्री बोर्ड एक्सेस 5 मिटरदेखि माथि छ कि छैन होइन। अनि झोलुङ्गे पुल अब झोल्याउँदाखेरि त्यसको एक्सेस फिजिबिलिटी कस्तो आउँछ, निकै हेर्नुपर्छ। अब हाम्रो एक्सपर्ट टिमहरू यहाँ छन् होइन, दार्चुलामा नि खटिआएको, त्यसले गर्दा अलिकति टाइम चाहिँ निकै चाहिँ लाग्छ। त्यसले गर्दा बरु अप्सन धेरै हेरौँ, त्यो मध्येको सबभन्दा उपयुक्त निकाल्यो भने आउने डिजास्टरहरूलाई पनि राम्रो हुन्छ भन्ने चाहिँ छ। मेरो कन्सेप्टमा चाहिँ बरु टाइम लगाऊ, राम्रो हेर, त्यो मध्येको बेस्ट निकाल्नु भन्ने चाहिँ सिकेको छ, त्यही एप्लाई गरौँ भने राम्रो हुन्छ होला। दार्चुलामै दुई तिनवटा एबिसी भनेर तिन ठाउँ फाइन्ड आउट गरेको थियो, त्यो मध्ये सबभन्दा बेस्ट कुन हुन्छ भनेर हामीले एप्लाई गऱ्यौँ। त्यसरी नै गरे चाहिँ राम्रो हुन्छ। अब म नआउने हो भने त तल धरानबाट नि म त्यो बाँसको अस्ति लेन नापेको थिएँ, त्यो गुगलमा हेरेर त्यो नि भइहाल्थ्यो नि होइन। त्यसरी नजाउँ होला, अलि लाज हुन्छ होला होइन। त्यति नै भने है त हजुरहरू। ल।
सम्पूर्ण फेरि पनि नमस्ते है, जय माटो। सम्पूर्ण खोटाङ टिम लगायत हाम्रो प्रदेश अध्यक्ष हाम्रो प्रतापजी लगायत जिल्ला अध्यक्षज्यू र पालिकाको नेतृत्व गर्नुहुने माटो प्रेमी श्रम अगुवाज्यूहरू है, राति राति 9-10 बजे आइपुग्यो। टाइममा आइपुग्यौँ न, त्यसको लागि धेरै सरी, धेरै साथीहरू धेरै बेरसम्म पर्खिनु पर्यो होइन, कोही साथीहरू जानुभएछ। यति राति पनि बाटोमा धेरै गाडी फस्यो क्या, बेल्चाले भित्र छिरी छिरी खनी खनी निकाल्दै आइयो, अलि लेट भयो। त्यसको लागि यति रातिसम्म हामीलाई पर्खेर पनि यति राति पनि तपाईँले न्यानो स्वागत गर्नुभयो। खोटाङ जिल्ला माटोको किल्ला हो है, एउटा ऐतिहासिक जिल्ला हो। श्रम संस्कृति भोजपुर र खोटाङबाट श्रम संस्कृतिले चाहिँ जित निकाल्नु भनेको प्रतापजी तपाईँहरू नै हो, अहिले सबै हुनुहुन्न होला होइन। तपाईँहरूको नेतृत्वमा अहिले आरएनजी हाम्रो ध्रुव दाई संसदमा आवाज उठाइरहेछन्, दुई चारजनाले भयो भने 3 करोड नेपालीको आवाज उठाइरहेछन् होइन। हामी एकदम गर्व फिल गर्नुपर्छ। र अब हामी धरानबाट आइपुगिसक्यौँ। इन्जिनियर साहब लगायत हाम्रो मिडिया साथीहरू, धन दाई, यता हाम्रो प्रणामजी, म आइपुगेको छु। र अहिले मैले के भन्न चाहेको छु भने अहिले यो चाहिँ खास फर्स्ट फेज हो। यो एरिया कस्तो छ, रेकी जस्तो हो होइन, त्यहाँको ग्राउन्ड भौगोलिक कस्तो छ त्यो हेर्नका लागि इन्जिनियर साहबसँग आएको छौँ। भयो भने सानो सर्वे पनि हुन्छ होला। र यहाँनिर सबै अटाएको छैन फर्स्ट फेजमा। तपाईँहरू पनि भोलि जाँदाखेरि केही सीमित साथीहरू जानुहुन्छ होला होइन। धरानबाट केही सीमित आएको छौँ। कति मनमा हुन्छ नि त हामी पनि जान्थ्यौँ, हामी पनि समावेश हुन्थ्यौँ भने कति यहाँ जिल्लामा पनि भइरहेको होला। धरानबाट आउँदा पनि कति साथीहरू हामी पनि जान्छौँ, मिडिया साथीहरूलाई पनि सबैलाई समेट्न सकिएन होइन। किनभने अब यो श्रमपित हर्क साम्पाङज्यूको भिजन र उहाँको नेतृत्वमै हुने हो। हामी योभन्दा 15-20 दिन पहिला हाम्रो प्रदेश अध्यक्ष हाम्रो धन दाई हामी तल एयरपोर्ट पुऱ्याउन जाँदाखेरि सानो सरसल्लाह उहाँसँग चाहिँ सुझाव लिएर हामीले चाहिँ कामलाई अगाडि बढाएको हो। यो काम हामीले सक्सेस गर्ने पर्दाखेरि यति सानो टिमले हुँदैन, यति थोरै मिडियाले पनि हुँदैन, बृहत मिडिया टिमसँग नै कोअर्डिनेट गर्नेछौँ। अनि हामीले केन्द्र, प्रदेश, जिल्ला पुरै पालिकासँग पनि कोअर्डिनेट गरेर हामीले यो अभियानमा हामी समावेश हुनेछौँ। किन मैले भन्नु पऱ्यो भन्दाखेरि मिडिया हामी साथीहरू हुनुहुन्छ, ए त्यति मात्रै मान्छेले उनीहरूले चाहिँ अगाडि बढेछ भन्ने हुन्छ नि त कति होइन, त्यति भइरहेछ। र त्यो नहोस् भन्न खातिर पनि म अन्तिममा बोलेको। र मेरो आवाज मिडिया र क्लिक धरान मार्फत सम्पूर्ण केन्द्र श्रम अगुवाहरू, प्रदेश श्रम अगुवादेखि लिएर जिल्ला अनि त्यसपछि तपाईँको पालिका, वडा सबै हामी एउटै श्रमदाता हौँ। यो अभियान हर्क साम्पाङजीको सिद्धान्तमा चलेको अभियान, उहाँले गरे पनि मैले गरे पनि हामी सबैले गरेको हो। हामी थोरैजना पुगे पनि तपाईँ हामी सबै पुगेको हो, त्यो भनेर बुझिदिनु होला। मिडिया मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु, मन सानो सानो नबनाउनु होला। ए यति मात्रै मान्छे गएछ, उनीहरू मात्रै के भन्छ नि, अलिकति उनीहरू मात्रै अगाडि बढेछ, हामीलाई समेटेन छ भन्ने कुरा कति आउला होइन, त्यो नलिनु होला। यो अभियान निकै महिनै चल्छ, हामी पालै पालो। अब यो फर्स्ट फेज हो, त्यहाँनिर ग्राउन्डमा भौगोलिक बनावट के छ, छ छैन, हुने खालको छ छैन, बनाउनलाई के के चाहिन्छ भन्ने कुरा यो फर्स्ट टिम मात्रै आएको, सानो स्मल टिम आएको हो। यो हामी भोलि जान्छौँ र यति भन्नको लागि पनि म थोरै तपाईँहरूको फ्रेममा आएँ, यति भन्न चाहन्छु। वान सेकेन्ड, सम्पूर्ण हाम्रो खोटाङ जिल्लाको हाम्रो माटोको के भन्छ श्रम संस्कृतिको हाम्रो मेम्बर्स, अग्र श्रमदाता जो पनि श्रमदाताज्यूहरूले त्यो राति पनि हामीलाई पर्खेर स्वागत गर्नुभयो। त्यो स्वागत हामी छजनालाई मात्रै थिएन, सारा श्रमदातालाई समर्पित गर्न चाहन्छौँ। यो खदा, यो होइन, योहरू सम्पूर्ण श्रमदातालाई समर्पित गर्न चाहन्छौँ। र thank you. जय माटो, जय देश, जय हर्कबात।